ल आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। मैले तपाईहरुलाई यति बेला आदरणीय धरान 4 को आदरणीय अत्यन्तै लोकप्रिय वडा अध्यक्षज्यू धनबहादुर राईज्यूसँगको विशेष संवादमा जोडिएको छु। ल अध्यक्षजी स्वागत छ, नमस्कार हजुर। आराम कुशल हुनुहुन्छ अध्यक्षजी?
एकदम
शनिबारको दिन अलिकति तपाईँ त श्रममा पनि जोडिनुहुन्छ।
प्राय बिजी नै शनिबार पाइन्छ।
हजुर, जुन दिन चाहिँ अलिकति सार्वजनिक बिदा, त्यसै दिन फेरि धरानमा थुप्रै काम हुन्छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ नि अध्यक्षजी?
होइन, बिजी रहनु राम्रो कुरा हो, तर अलिक समय म्यानेज गर्न नै गाह्रो के, कहिले के कहिले के हुन्छ।
हजुर।
अनि पोख्त शनि श्रमदान गर्न नपाएको पनि चाहेर पनि गर्न नपाएको 3-4 हप्ता भइसक्यो। अस्तिको हप्ता छोडे जानै गइनँ। हिजो आज देखा मात्रै परे, एउटा पाइप मात्रै तानेर आएँ।
हजुर
अनि त्योभन्दा अघिल्लो हप्ता पनि मैले फुल समय दिन सकिनँ। सो धरान 16को पछाडि 6-7 ट्र्याक्टर ढुङ्गामा लोड गरेर फर्किहालेँ।
हजुर
अनि शनिबार चाहिँ बडो बिजी हुन थालिएको छ। तर म चाहिँ त्यो एक दिन शनिबार चाहिँ पुरा खर्च त्यो समय चाहिँ त्यो श्रमदानमा समर्पित गरौँ, श्रमदान गरौँ भनेको त्यो सकिरहेको छैन।
हजुर।
हजुर।
श्रमदानलाई हाम्रो विषयमा प्रवेश गर्नुभन्दा अगाडि कसरी हेरिराख्नु भएको छ र श्रमदानबाट तपाईँले अहिलेसम्म धरानमा देख्नुभएको उपलब्धिहरूबारे यसरी समीक्षा गर्दा कसरी हेर्नु भएको छ अध्यक्षजी?
होइन, श्रम चाहिँ एकदमै यो विकास र समृद्धिको
हजुर।
स्रोत नहुँदाखेरि बजेटहरूको अभावमा चाहिँ गरिने विकास र समृद्धिको एउटा मूल मन्त्रको रूपमा म चाहिँ लिन्छु। जो चाहिँ फोन खेलाएर बस्थ्यो होइन, टिभी हेरेर बस्थ्यो होइन भने घुमघाम गरेर बस्थ्यो, भएन अति भयो भने अब पिएर होइन खेलेर बस्ने व्यक्तिहरू, को धनी को गरिब को चाहिँ सामान्य मान्छे होइन, सबै मान्छेलाई यो श्रमले जाति पार्टी धर्म संस्कार संस्कृतिलाई सबै बिर्साएर यो हामीले हाम्रो लागि गर्नुपर्छ भन्ने खालको श्रमले एउटा चेतना ल्याएको छ।
हजुर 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 हजुर। हजुर।
त्यो श्रम चाहिँ एउटा विकास र समृद्धिको मूल मन्त्र हो भन्ने लाग्छ मलाई।
अब मैले श्रमसँगैको विषयलाई जोड्दैछु अध्यक्षज्यू। जस्तै योभन्दा अलिकति अगाडि केही दिन अगाडि धरान उपमहानगरपालिकाको हजुरहरूको नगर प्रमुख मेयर हर्क साम्पाङज्यूले मार्क्स लेनिन र माओले के दियो भन्ने कुरा लेख्नु भएको उहाँले श्रमसँग जोडेको विषय, सर्वहारासँग जोडेको विषय र त्यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ? के दियो होला त यो देशमा कम्युनिस्टहरूले के दियो भन्ने एक किसिमको?
होइन, म यस्तो अब के दियो भन्ने भन्दा पनि राणाकालदेखि त्यो राजाकालदेखि महेन्द्रकाल लिच्छवीकालदेखि हेर्दै आउँदा, किराँतकालदेखि अहिलेसम्म हेर्दै आउँदा मान्छेको चेतनासँगै राजतन्त्र, गणतन्त्र, राणातन्त्र हुँदै अहिले चाहिँ लोक स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र, लोकतन्त्रमा आइपुग्दा उपलब्धि नभएको भन्न चाहिँ मिल्दैन।
हजुर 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 हजुर।
किनभने हामी त्यही तन्त्रहरूले ल्याएको एउटा संविधानले प्रदत्त गरेको अधिकारमा टेकेर हामी मेयर साहब पनि मेयर हुनुभएको छ, म पनि वडा अध्यक्ष भएको छु र प्रदेश र सङ्घको सांसद मन्त्रीहरू हुनुभएको छ होइन। त्यसलाई हामीले अकाट्य मान्नुपर्छ, किनकि त्यो चाहिँ गणतन्त्र लोकतन्त्रको ऊ हो भन्ने लाग्छ मलाई होइन।
हजुर हजुर।
कम्युनिस्टले मार्क्सवाद लेनिनवादले के दियो भन्ने भन्दा पनि नेपालमा दिएको छैन होला, तर जहाँ चाहिँ चाइनामा त्यही मार्क्स लेनिनवादले नै त्यत्रो प्रगति गरेको छ, अहिलेसम्म त्यहीले लिड गरिरहेको अवस्था छ।
हजुर।
त्यसो हुँदाखेरि त्यो मार्क्सवाद लेनिनवादको सिद्धान्तलाई अनुकरण गर्ने, फलो गर्ने र त्यसलाई कार्यान्वयन गराउने व्यक्ति चाहिँ मार्क्सवाद लेनिनवादमै जन्मेको छ कि कम्युनिस्टमै जन्मेको छ कि अथवा उहाँ चाहिँ कम्युनिस्टको चाहिँ खोल ओढ्ने, मार्क्सवाद लेनिनवादको सिद्धान्त पढे जस्तो गर्ने, अनि उहाँ चाहिँ त्यही राजतन्त्र, राणातन्त्र, गणतन्त्र के अरे त्यो एक निरङ्कुशता तानाशाहको राजतन्त्रबाट प्रेरित छ भन्ने कुरामा डिपेन्ड हुन्छ मलाई लागेको होइन। किनभने चाइनामा त्यत्रो प्रगति भएको छ। अब सायद मलाई लाग्छ अबको 5-7 वर्ष पछाडि चाइना नम्बर 1 आर्थिक क्षेत्रमा र विकासको क्षेत्रमा अगाडि आउँदैछ।
देखिन्छ।
इन्डिया पनि पछि, अमेरिका पनि पछि पर्ने सम्भावना देखिन्छ। त्यो त मार्क्सवाद लेनिनवाद कम्युनिस्टले गरेको विकास हो, समृद्धि हो भन्ने लाग्छ।
हजुर हजुर।
अनि तर यहाँ हाम्रो नेपालमा पनि, नेपालमा चाहिँ चाइना, इन्डिया र अमेरिकाको राजनीतिलाई हेरेर यहाँ फोटोकपी कपी पेस्ट हुन्छ यहाँ होइन। त्यहाँ जे गरिन्छ यहाँ त्यही गर्न खोजिन्छ क्या। यहाँको भूगोल संरचना, यहाँको चाहिँ अवस्थालाई हामी विचारिँदैन होइन। उहाँ जे गरिन्छ त्यसको कपी राजनीति त झन् होल टोटल गरिन्छ अहिलेको।
तर तपाईँ र हामीले अलिकति अध्यक्षज्यूलाई रोके, तपाईँ र हामीले हेरिरहँदा र आम नागरिकलाई महसुस गराउने गरी केही तपाईँ र हाम्रो संवाद गरिरहँदाखेरि हिजोको राजतन्त्रको अन्त्य त माओवादी आन्दोलनले गरेको त हो नि, यो त भन्न सकिन्छ नि होइन?
अत्यन्त अत्यन्त
त्यसो हुँदाखेरि माओवादी आन्दोलनले गरेको या भनौँ 62-63 को जनआन्दोलन पश्चात प्राप्त गरेको, यो देशले प्राप्त गरेको गणतन्त्र व्यवस्था चाहिँ सबैभन्दा उन्नत व्यवस्था हो। गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र चाहिँ हुन सक्दैन होला। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ होला त?
सक्दैन
सक्दैन। त्यही हिसाबले पनि यो संवादले अलिकति आम नागरिकलाई के चाहिँ सुसूचित गराओस् भने बात ठिक छ, बातलाई फलो गर्ने जो कार्यकर्ता या भनौँ जो कम्युनिस्ट भनाउँदा नेताहरू छन् उहाँहरू चाहिँ गलत हो? तपाईँलाई के लाग्छ?
नेताहरू चाहिँ होइन, त्यसो होइन, मैले चाहिँ त्यो चाहिँ भन्न खोजेको होइन।
हजुर
जस्तो अहिले माओवादी अग्रपङ्क्तिमा रहेर एमाले, काङ्ग्रेस लगायतका अरू पार्टीहरूले पनि एउटा मूलधारमा उहाँहरूलाई ल्याउँदै एक खालको गणतन्त्र ल्याए होइन, जसले गर्दा राजतन्त्रलाई चाहिँ अन्त्य गरेर गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ।
हजुर हजुर
त्यसले गर्दाखेरि एउटा समानुपातिक, समावेशी होइन, सीमान्तकृत वर्गलाई पनि एउटा राज्य राजनीतिक मूलधारमा ल्याउने कुरा सायद मलाई गणतन्त्र पश्चात नै होला यी राई, लिम्बू, तामाङ, विक, विश्वकर्मा परिवारहरू पनि मन्त्रीसम्म होइन, सांसदसम्म भएको छन् नि त, त्यो चाहिँ उपलब्धि हो।
हो हजुर केही थिए राजतन्त्रमा, तर अलिक बृहत मात्रामा चाहिँ गणतन्त्र पछि।
बृहत रूपमा हामीले देखिरहेको, हामीले भेटिरहेको मान्छे पनि मन्त्री, प्रधानमन्त्री समान प्रधानमन्त्री के भनौँ, मन्त्रीसम्म भए, त्यो पनि उपलब्धि हो।
हजुर हजुर उपलब्धि हो।
अर्को कुरो छुवाछुतलाई अन्त्य गरेको छ होइन, ती छुवाछुतलाई अन्त्य गरेर हामी मान्छेहरू सबै एक हो भन्ने एउटा आएको छ।
हजुर
र अनि अर्को चाहिँ जो चाहिँ अत्यन्त राज्यको राजनीतिक हिसाबले र सामाजिक हिसाबले अत्यन्तै पछाडि पर्छ उनीहरूलाई पनि राज्यको मूलधारमा ल्याउनुपर्छ, राजनीतिको मूलधारमा ल्याउनुपर्छ र उहाँहरूले जुन थ्रेसहोल्डको जुन गरेर ल्याउनु भएको छ त्यसले पनि केही केही चाहिँ उपलब्धि भएको छ।
नगर प्रमुखज्यूले मार्क्स लेनिन र माओले के दियो भन्ने राय चाहिँ तपाईँलाई उहाँको कुन उद्देश्यका साथ कुन हिसाबले लेख्नुभयो होला?
के दियो भन्ने होइन, दिएको छ नि, दिएको छ उहाँले। अब यसो होला, उहाँले चाहिँ त्यो सांस्कृतिक, सामाजिक, राजनीतिक हिसाबले भन्नु भएन होला, उहाँले विकासको हिसाबले भन्नुभयो होला, पूर्वाधारको हिसाबले भन्नुभयो होला, त्यो होला जस्तो लाग्छ मलाई। नभए त राजनीतिक, सांस्कृतिक र सामाजिक हिसाबले त अब परिवर्तन त भएको छ नि, आएको छ नि।
भएको छ।
आज हामी तपाईँ यसरी खुल्याम बोल्न सकिरहेछौँ, हाम्रो आवाज त्यहाँ जनतासम्म पुर्याइराखेका छौँ, त्यसको मूल जग भनेको त त्यो गणतन्त्र हो नि त, लोकतन्त्र हो नि त, होइन र?
फेरि हजुर, फेरि यो संयोग के भयो भने अध्यक्षज्यू, माओवादी केन्द्रको अध्यक्ष आदरणीय पुष्पकमल दाहालज्यू या पूर्व प्रधानमन्त्री भोलि धरान आउने कार्यक्रम विशेष रहेको छ। उहाँ आउनुभन्दा केही दिन अगाडि नगर प्रमुखले यो किसिमको स्ट्याटस लेखिराख्दा त केही न केही त त्यहाँ जोडिएको होला कि भन्ने आकलन पनि गर्न सकिन्छ।
उहाँको व्यक्तिगत आफ्नो आक्रोश हो, व्यक्तिगत आफ्नो कुरा मात्रै, भनाइ मात्रै हो उहाँको होला त्यो जस्तो लाग्छ मलाई। किनभने उहाँ पनि त त्यही लोकतन्त्र गणतन्त्रकोले संविधान बनाएको, संविधानले प्रदत्त गरेको अधिकारबाट उहाँ पनि मेयर भइरहनु भएको छ। अनि अब होइन नैराश्यता होला, अब चाहिँ अब उहाँ पानी माग्न जाँदा पनि पानीको पैसा नदिने, अब विकासको योजना माग्दा पनि योजना चाहिँ धरानमा नदिने भन्ने यावत कुराले एउटा एक खालको आवेश होला उहाँलाई भनेको, उहाँले पोखेको होला, अथवा त्यो सरकारलाई पनि ध्यान आकर्षण गराउनु भएको होला भन्ने लाग्छ मलाई होइन। अब पुष्पकमल दाहाल 26 गते नै आउने थियो, उहाँ टोइलेटमा लड्नुभयो भनेछ।
हजुर
अब ठुल्ठुला नेताहरू टोइलेटमा, बाथरुममा लड्न थाल्नुभयो भने चाहिँ फेरि उहाँहरूको चाहिँ काउन्टडाउन सुरु भएको जस्तो लाग्छ क्या। प्राय गरेर नेताहरू खालि टोइलेट बाथरुममा लडेपछि उहाँहरूको चाहिँ एकदमै अशुभ भइरहेको अवस्था छ।
अशुभ भएको छ।
त्यसो हुनाले उहाँको स्वास्थ्य लाभ के अरे स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। उहाँ 2 दिन पछाडि नै आउँदै हुनुहुन्छ धरानमा, उहाँलाई एकदम वार्मली स्वागत छ। यसपटक मेरै पार्टीको चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले धेरैवटा कुराहरू जनताले नचाहेको, जस्तो शिक्षक आन्दोलन जस्तो कुरा, रवि जस्तो कुरा, रविको केस जस्तो कुरा, कुलमान घिसिङको जस्तो कुरा, बालेन शाहको जस्तो इन्टरफेयर जस्तो कुरा र हर्क साम्पाङलाई पछिल्लो चरणमा स्वागत गरे, त्यो राम्रो छ होइन। तर त्यस्तो कुराले गर्दाखेरि अहिले हाम्रो सम्मानीय प्रधानमन्त्री अथवा सरकारमा रहेको काङ्ग्रेस र एमाले धेरै चाहिँ उहाँहरूको चाहिँ एउटा ब्याट ब्याटिङ भइरहेको अवस्थामा प्रचण्डले चाहिँ अहिलेसम्म अथवा माओवादीले चाहिँ अहिलेसम्म त्यस्तो ती जो जो व्यक्तिलाई अघि मैले भने उहाँहरूको इन्टरफेयर गरिरहनु भएको छैन होइन।
हजुर।
अनि उहाँले विरोध पनि गर्नुभएको छैन, मौन बसेर समर्थन गर्नुभएको छ नि त।
तर हजुर।
त्यसले गर्दाखेरि भोलि धरानमा त्यो कार्यक्रममा सबै मान्छेहरू, सबै पार्टीहरू, सबै व्यक्तित्वहरूले त्यो भाषण सुन्नुपर्छ अथवा त्यो उहाँको अभिव्यक्तिलाई उहाँले के भन्नुहुन्छ, धरानको सन्दर्भमा उहाँले के योजनाहरू भन्नुहुनेछ, यावत कुरा छ। कटाक्ष त नभएको छैन। हिजो छोरीले रेणु दाहालले चाहिँ मेयर साहबलाई भन्दाखेरि के अरे मेयर साहबले पनि 100मा 100 जवाब दिनुभएको छ होइन।
छैन। हो। हजुर, हजुर, हजुर।
अब त्यसको प्रतिजवाब मेरो छोरीलाई यसो भन्ने भनेर उहाँले थपेर दिने हो कि स्याबास तपाईँले गर्नुपर्ने दायित्व र कर्तव्य पुरा गर्नुभएको छ, तपाईँ पनि धरानको एउटा मेरो, मेरो छोरी पनि त्यहाँको एउटा मेरो, तपाईँलाई पनि अब त्यो चितवनमा जस्तै बजेट, म प्रधानमन्त्री भएँ भने, म सरकारमा गएँ भने होइन, अब आउँदो चुनावमा 2/3 मतले मलाई चाहिँ सरकार बनाउने, तपाईँ जनताले मलाई मत दियो भने धरानमा यस्तो गर्छु यो गर्छु भनेर एक खालको योजना चाहिँ अग्रिम योजना बाँड्ने हो कि भन्ने पनि लाग्छ मलाई।
तर अध्यक्षज्यू, नेपालको गणतन्त्र या नेपालमा गणतन्त्र ल्याउनमा, राजतन्त्रको अन्त्य गर्नमा र यो व्यवस्था जुन ल्याउनमा त माओवादी केन्द्रको भूमिका त 100% हो नि। यदि माओवादी केन्द्र नजन्मिएको भए या विद्रोह नभएको भए त यो व्यवस्था त आउने थिएन। तपाईँले चाहिँ प्रचण्डलाई कसरी बुझ्नुहुन्छ अध्यक्ष?
होइन, प्रचण्डलाई मैले चाहिँ के तरिकाले हेर्छु भने उहाँले एक खालको यो अहिले हामी जे जति बोल्ने अधिकार छ, माओवादीको लिडरसिपमा अरू पार्टीहरू लागेर एक खालको यो स्वतन्त्रता आन्दोलन पुरा भयो, आइसकेपछि उपलब्धि आइसकेपछि हामी जस्तो मतवाली भनौँ न मङ्गोलियन फेसको मान्छेहरू पनि मन्त्रीहरू भएको देखियो होइन, हुँदैछ।
हजुर, हजुर। हजुर।
सीमान्तकृत महिला दिदीबहिनीहरू पनि एउटा सांसद भएको देखिन्छ होइन, यावत कुरा।
हजुर।
अनि गाउँघरमा पनि त्यो जुन खालको छुवाछुतको उसलाई पनि तोड्नु भएको छ, वाक स्वतन्त्रता आएको छ, हामीले जसको पनि विरोध गर्दा हुन्थ्यो।
हजुर, हजुर। आमाकै नामबाट पनि त नागरिकता,
आमाको नामबाट भन्दा पनि अहिले मलाई चाहिँ आमाको नामबाट दिएको चाहिँ होइन त्यो, जस्तो बाउको नागरिकता
तर संविधानमा त त्यो कुरा पनि व्यवस्था त गरिएको छ।
राखेर अनि आमाले शनाखत गर्ने कुरा चाहिँ छ, तर बाउको नाम नागरिकता नराखी आमाले मात्रै नागरिकता राखेर चाहिँ दिने मैले चाहिँ म वडा अध्यक्ष हुँदा पनि त्यहाँ त्यो प्रावधान छैन होइन।
छ। त्यो व्यवहार त किन नगएको होला दाजु?
त्यो यस्तो छ, जस्तो वंशज अङ्गीकृत जन्मसिद्ध यावत नागरिकताहरू छ नि त होइन, कुनै चाहिँ जन्मेको आधारमा दिन्छ नागरिकता, कुनै चाहिँ अङ्गीकृत चाहिँ अब इन्डियाको मान्छे चाहिँ नेपालको मान्छेले वंशजले बिहा गर्यो भने उसलाई अङ्गीकृत दिने कुरा हुन्छ।
तपाईँ आधिकारिक जनप्रतिनिधि हुनुभएको हिसाबले। ओहो। हो। ओहो।
तर वंशज नागरिकता दिँदाखेरि चाहिँ स्वयं उसको बुवा, हिजो चाहिँ बुवा हुनै पर्ने थियो अनिवार्य, अब चाहिँ बुवाको नागरिकता राखेर आमाले शनाखत गर्न पाउने प्रावधान हो।
थियो।
त्यसो गर्दा मान्छेले के बुझ्छ भन्दा आमाले नागरिकता बनाउनु मिल्यो भन्ने लाग्छ। तर मैले चाहिँ बुझेको चाहिँ आमा बाउको डकुमेन्ट नराखी आमाले मात्रै नागरिकता अहिले पनि दिने प्रावधान आइसकेको छैन क्या, त्यो आएको छैन।
त्यो व्यवहार त देखिँदैन।
मैले चाहिँ वडामा यहाँ वडामा त्यस्तो भएको देख्दिनँ।
तर
अब त अझै के भन्छ भने आमा र बुवाको दुइटैको नागरिकता हुने भने हिजो आमाको नहुँदा पनि बाउले मात्रै बनाउँथ्यो होइन, अब अहिले चाहिँ बाउको मात्रै भएर नागरिकता आमाको पनि अनिवार्य हुनै पर्ने भन्ने कुरा चाहिँ प्रावधान आएको छ कि।
हजुर। हजुर। भनेपछि अब अर्को फेरि प्रसङ्ग छ, यो देशकै अत्यन्त पछिल्लो समयमा थुप्रै वर्षसम्म सञ्चालनमा आएको कृषि औजार कारखाना वीरगञ्जको निम्ति आफ्नो किताब भनौँ न, जीवनी भनौँ न, संस्मरण, आत्मसंस्मरण बेच्दै गर्नुभएको आदरणीय डाक्टर महावीर पुनज्यूले पनि, उहाँले पनि स्ट्याटस लेख्नु भएको छ, कम्युनिस्टहरू या नेताहरू सुध्रिनुपर्छ या कतिपय त यो देशको नेताहरू धमिरा बराबर छन् भन्ने हिसाबले पनि लेख्नु भएको छ। र उहाँले वर्तमान ऊर्जा मन्त्रीज्यूलाई पनि बकाइदा नामै खुलाएर लेख्नु भएको छ।
अनि त्यो त सबैले रियलाइज गरेकै कुरा हो नि।
हजुर।
देशमा सार्वजनिक सम्पत्ति चाहिँ आफ्नो नाममा ल्याउने कुरा भयो, आफ्नो देशको सम्पत्तिलाई बेच्ने कुरा भयो, बाहिरबाट के अरे सुन भित्राउने कुरा भयो, दुनियाँ किसिमको जलाशय चाहिँ वस्तुहरू चाहिँ के अरे नदी नालाहरू चाहिँ विदेशलाई जिम्मा लाउने कुरा भयो, यावत कुरा मान्छेलाई चाहिँ भनौँ न त्यो शरणार्थी भनेको शरणार्थीलाई चाहिँ अमेरिका पठाउने भनेको मान्छे बेच्नु होइन र।
हजुर।
यावत कुराहरू हेर्दाखेरि गृहबन्धु टी स्टेटहरू हेर्दाखेरि जे जति त काठमाडौँमा 13-14वटा काण्ड भएको छ नि, ती ओम्नी काण्ड के छ, ती काण्ड देख्दाखेरि त यी सबै दलका शीर्ष नेताहरू जो देशको राजनीतिको मुख्य राजनीतिको भूमिकामा रहिरहनुहुन्छ, उहाँहरूले त धेरै सोच्नुपर्छ।
हो।
उहाँ त धमिरा भन्दा पनि के भन्नु उहाँहरूलाई? उहाँहरूलाई राष्ट्रसँग मतलब हुँदैन, उहाँलाई स्वार्थसँग मतलब छ, होइन?
हजुर।
त्यो उहाँले अकुत सम्पत्ति जमाएको पैसा चाहिँ त्यो न्युजले भनिरहेको कुरा यदि सत्य हो भने कम्बोडियाको, त्यहाँ अमेरिकाको, युएको, युएसएको त्यो पैसाहरू सबै लिएर हाम्रो देशको ब्याङ्कमा राखिदिनु भने जनताले पैसा चलाउनु पाउँथ्यो नि त, होइन र? त्यो पैसा चाहिँ जुन देश एउटा लाटा देशको गुणा तन्नेरी भने जस्तो नि, जुन देशमा चाहिँ आर्थिक स्थिति कमजोर छ, जुन देशमा आफ्नो आम्दानी छैन, जुन देशमा खानी सञ्चालन गरिएको छैन, त्यस्तो ठाउँको देशको प्रधानमन्त्रीले सम्पत्ति लगेर अर्काको देशको ब्याङ्कमा जम्मा गरेर राख्ने, होइन?
हजुर, हजुर।
अनि त्यो राष्ट्रवादी भयो त? त्यो राष्ट्रप्रति सोच्ने मान्छे भयो त? जो कि उनीहरूको हातमा देशको बागडोर छ, होइन? त्यस्तो मान्छेले गएर चाहिँ बाहिर पैसा राख्छ भने, मान्छेलाई बाहिर लगेर चाहिँ के अरे बाहिर विदेश पठाउँछ भने, होइन, त्यस्तो मान्छेलाई धमिरा नभएर कसलाई भन्ने?
हजुर।
त्यो त धमिरा त एकदमै कस्तो भने नि, एकदमै भलादमी शब्द प्रयोग गरेको थियो वास्तवमा।
तर अध्यक्षज्यू, अघि पनि एउटा विषय निकाल्यौँ, गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन भन्ने हिसाबले यति उन्नत व्यवस्था छ भने यति धेरै फेरि आम जो पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ जनताबाट जहिले गाली खानुपर्ने स्थिति किन भएको होला अध्यक्ष?
किनभने नि उहाँहरूले जनतालाई त्यहाँ पुग्नलाई सिँढी बनाउँछन्, काँधमा टेकेर टाउकोमा टेकेर माथि पुग्छन्, माथि पुगेपछि जनता भाडमै हुन्छ, जनताको भ्यालु नै छैन। जनताले के भन्दैछ, जनताको माग के हो, जनताको आवश्यकता के हो, जनतालाई के दिनुपर्ने, हाम्रो दायित्व के हो भन्ने कुरा नै उहाँले बिर्सेर आफू आफ्नो र आफ्नो स्वार्थलाई पुरा गर्नको लागि उहाँहरू गणितीय हिसाबमा चाहिँ लागिरहँदाखेरि, राजनीति गरिरहँदाखेरि जनताबाट गाली खानु परेको हो। हिजो त्यो जति नै के अरे गरे पनि मान्छेले, जनताले बोल्ने अधिकार थिएन, के अरे स्वतन्त्र अधिकार थिएन। अहिले त जसलाई गाली गर्दा पनि भयो, जसलाई बोल्दा पनि भयो नि त। त्यसो हुनाले अहिले चाहिँ आफूलाई लागेको कुरा मान्छेले, जनताले बोल्छन्।
हजुर।
त्यो बोलेको भने चाहिँ नेताले गाली खानु, जनताले पनि, नेताले पनि ऊ एमालेकोले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले माओवादीलाई गर्ने, माओवादीले राप्रपालाई गरेर गाली गर्दै आफू राम्रो हुँदै जाने संस्कार संस्कृति छ। त्यो पनि जनताले, हामी जनता पनि नागरिक हुन सकेको छैनौँ। हाम्रो दायित्व के हो, हामीले कति दायित्व पुरा गर्नुपर्छ भन्ने हामीले त्यो हामीलाई जानकारी छैन। हामीलाई चाहिँ ल्याऊ, लिनु, दिनु भनेर मात्रै हामी माग्छौँ, तर हामीले दिनुपर्ने कति भन्ने कुरा चाहिँ हामी त्यसको हेक्का राख्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो गाली अहिलेको देशलाई हाँकिरहने सबै पार्टीका हर्ताकर्ता, लिडरसिप, बागडोर हातमा रहेको मान्छेहरूले गाली खानु परेको चाहिँ त्यो हो।
तपाईँ हामी अलिक धेरै पछिल्लो समयमा नेपालमा राजनीति विषयमा अलिक धेरै विश्लेषण पनि गर्न थालिएको छ र राजनीति चेतना पनि अलिक धेरै खुलेर आएको हो कि भन्ने पनि छ। तर बारम्बार कुनै पनि नेतालाई उहाँको क्षेत्रबाट त्यहाँकै जनताले जिताएर हनु भनेको त नेताभन्दा जनता सुध्रिनुपर्ने पनि देखिन्छ नि अध्यक्ष, तपाईँलाई कस्तो लाग्छ?
जनताले कहिल्यै पनि आफ्नो मौलिक अधिकार प्रयोग गर्न जानेको छैन। इभन अब 79देखि धरानको चाहिँ जनताले केही राजनीतिक चेतना, सामाजिक चेतना दिएर निर्णय गरेको हो कि भन्ने देखिन्छ।
हजुर, हजुर।
होइन भने त्यो किर्तिपुर र मिग्लाजुङको भोटिङलाई हेर्ने हो भने हामी जनता पनि हामीले आफ्नो विवेक प्रयोग गरेर हाम्रो लागि र आफ्नो बालबच्चाको भविष्यको लागि भनेर हामी भोटिङ गरिरहेकै छैनौँ। भोटिङ राइट्सलाई प्रयोग गरेको छैनौँ। जसले देश बेचिरहेछ, जसले बन्धक राखिरहेछ, जसले चाहिँ मान्छेलाई बाहिर पठाइरहेछ, जसले चाहिँ नेपाल सरकारको सम्पत्तिलाई चाहिँ दुरुपयोग गरिरहेछ, त्यही व्यक्तिलाई हामी भोट हाल्न पुग्छौँ। त्यो चाहिँ के मानेमा भन्नु त, एक छाक खाना खानु मानेमा, 1000 पैसाको मानेमा, एउटा बियरको मानेमा, एउटा चाहिँ के को मानेमा गरेर एउटा बहानाबाजी गरेर हामी पटक पटक त्यो जसले देशलाई धमिराको रूपले देशलाई चाहिँ सिद्ध्याउन खोजिरहेको छ त्यही व्यक्तिलाई हामी पटक पटक अहिलेदेखि हो 30औँ, म त भन्छु 35 वर्ष भयो त्यो मान्छेलाई जिताएको, निरन्तर रूपमा 45-46 सालदेखिको शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड त ल 68 64तिर 63 64 68मा आउनुभयो होला, तर केपी ओली, शेरबहादुर देउपा, माधव नेपाल, झलनाथ खनाल जस्ता व्यक्तिहरू त नि तपाईँको 45-46 सालदेखि हो।
हो, निरन्तर रूपमा। हो, हो। फेरि हारे पनि उहाँहरूलाई कतै न कतैबाट कि त राष्ट्रिय सभामा छिराइन्छ कि कतै न कतैबाट केही न केही ठाउँमा राखिने पठाइन्छ नि त उहाँहरूलाई।
जस्तो दुईटा तिनवटा निर्वाचन क्षेत्रबाट हारेर पनि माधव नेपाल प्रधानमन्त्री भएको होइन त।
हो त।
यो किसिमको छ।
अनि जनताले त्यसलाई चाहिँ यो चाहिँ योग्य छैन भनेर त्यसलाई अभोइड गरेको मान्छे पनि देशको प्रधानमन्त्री भएको छ। यही त छ त हाम्रो देशको चाहिँ विडम्बना।
ती अवस्थाहरू हेरिरहँदाखेरि तपाईँ हामीले भनेको जस्तो लोकतन्त्र या गणतन्त्र पनि अलिकति असफल भएको हाम्रो देशमा।
होइन, यो चाहिँ लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, हरेक तन्त्र सबै जनताको लागि नै हुन्छ मलाई चाहिँ लागेको है। तर त्यो लिडर गरिरहने व्यक्ति जसले लिडर गरिरहेछ, जसले चाहिँ त्यसलाई चाहिँ सञ्चालन गरिरहेछ, त्यो मान्छेमा डिपेन्ड हुन्छ क्या।
तर राजतन्त्र चाहिँ अलिकति निरङ्कुश नै देखिन्छ अलिक धेरै।
होइन, मैले देखेको चाहिँ त्यही राजतन्त्र पनि त वीरेन्द्रहरूले त काम गरेको छ नि त, महेन्द्रहरूले काम गरेको छैन त, छ नि त।
हो, थिए।
त्यो इक्जाम्पलहरू हेर्दाखेरि मलाई चाहिँ कुनै पनि तन्त्र सही हो, ठिक छ, तर त्यसलाई परिचालन गर्ने जस्तो माओवादी, काङ्ग्रेस, एमाले, राजपा, राप्रपा यी सबै राम्रो छ क्या। तर त्यहाँबाट चाहिँ लिडरसिप गर्ने मान्छे, त्यहाँका पार्टी अध्यक्ष, त्यहाँका प्रधानमन्त्री, मन्त्री, त्यो मान्छेको नियत चाहिँ कस्तो हो भन्ने कुरामा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई क्या।
तपाईँ गाउँठाउँ हिँडिरहनु हुँदाखेरि तपाईँलाई चाहिँ विशेष गरेर अन्य ठाउँमा त मिडियाको मार्फतबाट या तपाईँ र हामीले थुप्रैजनासँग गरेको संवादको मार्फतबाट तपाईँलाई चिन्छन्। तपाईँको 4 नम्बरमा हिँडिरहँदाखेरि यहाँका जनताहरूले तपाईँलाई भेट्दाखेरि चाहिँ के भन्छन् अध्यक्ष?
मलाई त्यस्तो केही पनि भन्दैनन्। अब
तपाईँ सो आफैले मूल्याङ्कन गर्नुहुँदा मलाई 4 नम्बरको जनताले मत दिएर जिताउनु चाहिँ ठिकै गरेछन् जस्तो लाग्छ कि?
होइन, मेरो आफ्नो पक्षमा त मैले सही काम गरेर म सही मूल्याङ्कन गरेछ भन्ने लागेको छ मलाई। मैले योभन्दा अगाडिको चरणमा पनि भनेको छु, होइन भने म वडा अध्यक्ष हुन्न थिएँ।
हजुर हजुर हजुर।
वडा अध्यक्षहरू 3-4 जना जुधेका थिए पार्टीबाट, होइन। त्यसो गर्दाखेरि त्यसमा सबैभन्दा धेरै मत आउनु भनेको म चाहिँ ती अरू प्रतिस्पर्धीभन्दा राम्रो र योग्य हो भनेर उहाँले मत दिएको भन्ने मैले बुझेको छु। तर अब यहाँ के छ भने जनताको चाहिँ असीमित चाहना छ, हामीसँग स्रोत साधन एकदमै सीमित छ, अनि त्यो असीमित र सीमित चाहनाको चाहिँ मिट हुन नसक्दाखेरि चाहिँ वडा अध्यक्ष, जनप्रतिनिधि, कर्मचारी हामी जनताबाट चाहिँ गाली खानुपर्ने, असन्तुष्ट उहाँहरूले पोख्नुहुन्छ। तर मलाई त्यो असन्तुष्ट अथवा विमति राखेको व्यक्तिहरूलाई पनि म चाहिँ फेरि मेरो विरोधी भन्दिनँ, उहाँहरू चाहिँ मेरो नजिकको मान्छे र मलाई करेक्सन गरिरहनु भएको छ भन्ने लाग्छ मलाई।
तपाईँ र हाम्रो संवादको मजा नै यो छ कि तपाईँ एक जनप्रतिनिधि पनि हुनुहुन्छ।
हजुर,
जनप्रतिनिधि कसैको मतबाट मत प्राप्त गरेर जनताले चुनेर तपाईँलाई नागरिकले चुनेर यो ठाउँमा पुर्याएका छन्। त्यही भएर पनि संवाद गर्न अलिकति अर्थपूर्ण हुन्छ। अब तपाईँ जस्तै थुप्रैजना अन्य जनप्रतिनिधिहरू हेरिरहँदाखेरि अहिले देशको 753 स्थानीय तहभित्रका थुप्रै जनप्रतिनिधि हुनुहुन्छ। तपाईँले जान्नुभएको केही जनप्रतिनिधिहरू पार्टीका या स्वतन्त्र केही जनप्रतिनिधिहरू हेरिरहँदाखेरि तपाईँभन्दा अब्बल काम गर्ने थुप्रै जनप्रतिनिधि पनि हुनसक्छ।
अत्यन्त धेरै छन्।
तपाईँहरू उस्ता उस्तै काम गर्ने जनप्रतिनिधि पनि हुन सक्नुहुन्छ। तपाईँलाई चाहिँ अहिलेसम्म उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ भनेर चिनिएको देखिएको कुनै पार्टीका जनप्रतिनिधि नजिक हुनुभएको छ तपाईँसँग?
मसँग त्यस्तो फिजिकल रूपमा व्यक्तिगत रूपमा भेट चाहिँ छैन, तर मैले लिनै पर्दाखेरि चाहिँ अब हामी फेसबुक सञ्जालमा हेर्छौँ, बालेनसँग प्रत्यक्ष यसो 10-15 मिटरको वरपर देखादेख भयो त्यही नगरपालिकाको धरानडेमा, नभएदेखि फिजिकल रूपमा भेट भएको छैन उहाँसँग।
हजुर
अब उहाँले गरेको काम एकदम मनपर्छ मलाई उहाँले।
हजुर।
अनि होइन, केही न केही हुनुपर्छ मान्छेमा, केही नभइकन एउटा व्यक्तिले स्वर्ग थाम्दैन क्या, मान्छेमा केही हुनुपर्छ।
तर अलिक अराजक भयो भन्छ नि त बालेन शाह पनि पछिल्लो समयमा त। त्यो सडक गल्लीमा गरी खानेहरूलाई त्यसरी जबरजस्ती च्याप च्याप पक्रेर त लानु हुँदैन थियो पनि भन्छन्।
होइन, त्यो गल्लीमा लगे पनि त्यो जुन दोकान गर्ने ठाउँलाई रोड बनाए पनि उहाँलाई चाहिँ यहाँ गरेर खानु भन्ने ठाउँ देखाएको अवस्थाहरू छ त्यो, होइन। यावत कुरा धेरै कुराहरू छन्। अब त्यो मनपर्छ मलाई। अनि फोहोरलाई मोहर बनाउने काम गोपी हवलले बनाउनु भएको छ, त्यो पनि अत्यन्त अत्यन्त मनपर्छ, उहाँसँग भेट भएको छैन।
हजुर। धनगढीमा। हजुर
अनि त्यस्तै गरी अब अरू थुप्रै छन्। म त सायद भन्छु यो एउटा विकट ठाउँको पनि 10 नम्बर 10% विकास नभएको वार्डको एउटा जनप्रतिनिधि म भएको छु। म त्यस्तो योग्यताको हैसियतले पनि त्यस्तो राम्रो व्यक्ति, अब्बल व्यक्ति पनि होइन। म एउटा वडा सदस्य हुँदै अध्यक्ष बनेको मान्छे हो, होइन। र म भन्दा काम गर्ने धेरै स्थानीय तहमा वडा अध्यक्षदेखि लिएर मेयर उपमेयरदेखि लिएर अरू थुप्रै हुनुहुन्छ, म एकदम मान्छु पनि। अब धरानकै सन्दर्भमा चाहिँ यस्तो मलाई चाहिँ म चाहिँ कस्तो लाग्छ भने नि,
हजुर हजुर
यहाँ ट्रेन्ड कस्तो छ भने राजनीति हुनु त त्यस्तै हो, एउटालाई सिद्ध्याएर अर्को अगाडि बढ्नुपर्ने अनि आफू सर्वश्रेष्ठ हुनुपर्ने राजनीति हुन्छ।
हजुर।
यो स्वस्थ प्रतिस्पर्धा होइन राजनीति।
होइन।
म चाहिँ भन्छु स्वस्थ खालको प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई। जस्तो धरान 14मा पानी आउँदैछ, मलाई के खुसी यहाँ म खान पाउँछु भनेर मैले सोचेँ भने त्यो चाहिँ स्वच्छ प्रतिस्पर्धा भएन क्या।
भएन।
त्यो धरान 14ले पानी खानु पायो भने त्यहाँ एउटा समस्या समाधान भयो, त्यहाँको हामी केही कुराको फाइदा हामी 4ले पनि लिन सक्छौँ क्या, होइन र? यहाँ 4मा कुनै विकास भइरहेछ भने 15ले पनि ओहो 4मा बन्यो है, त्यो चाहिँ त्यसको क्रेडिट चाहिँ हामीले लिनुपर्छ भन्ने खालको प्रतिस्पर्धा यहाँ छैन। त्यहाँ बन्यो, यहाँ बन्यो, अब त्यहाँ बन्नु हुँदैन, होइन? यहाँ बन्यो त्यहाँ बन्नु हुँदैन, तपाईँले पैसा कमाउनु मैले पैसा कमाउनु हुँदैन, हाम्रो त्यो खालको प्रतिस्पर्धा। तपाईँ
हरेक किसिमको जस्तो तपाईँहरूले कार्यपालिकामा हरेक नीति तथा कार्यक्रम भनौँ न या योजनाहरू चाहिँ सबैजना बसेर भनौँ न बनाउनु पर्ने हुन्छ। तर फेरि तपाईँको वडामा अलिक धेरै विकास भइरहँदाखेरि अर्को वडाको जनप्रतिनिधि मानिलिउँ विकास भइरहँदाखेरि अर्को वडाको जनप्रतिनिधि पनि खुसी हुनु पर्यो भन्ने तपाईँको चाहिँ भनाइ, तर त्यो देखिँदैन नि।
मेरोमा कहाँ विकास भएको छ? खुसी हुनु पर्यो, हो खुसी हुनु पर्यो। जस्तो देखिँदैन, जस्तो धरान 14को वडाध्यक्ष हुनुहुन्छ कृष्णप्रसाद भट्टराई, उहाँले के भन्नुहुन्छ भने 20, 4, 5, 6 यी समायोजन भएको वडा हो, यसको लागि हामीले केही न केही गरौँ, 5 वर्षमा चाहिँ यो 4टा वार्डमा केही देखिने काम हामीले गर्नुपर्छ भनेर उहाँको आवाज उठाउनुहुन्छ।
हो।
यति भन्नुहुन्छ उहाँ त्यो खाजा खाने कार्यपालिका बैठकको खाजा खाने पैसा पनि बचाएर 1-1.5 करोड रुपियाँ खर्च हुँदो रहेछ, त्यो पैसाले चाहिँ 4मा एउटा गौरवको योजना बनाऊ, 20मा एउटा गौरवको योजना बनाऊ, 5मा बनाऊ भनेर उहाँले त्यो भन्नुहुन्छ।
हजुर हजुर।
यस्तो खालको समन्वय गर्ने, लबी गर्ने मान्छे चाहियो। अहिले मलाई लागेको अझै उहाँले के पनि भन्नुहुन्छ भने सङ्घ र प्रदेशमा म गएर भनिदिनुपर्छ भने म भनिदिन्छु भन्नुहुन्छ क्या।
भन्नुहुन्छ।
13कोले पनि केही केही समन्वय गरिरहनु भएको छ उहाँले पनि। तर अरू वडा अध्यक्षले के भन्छ भने तेरो आम्दानी कति छ, तेरो जनसङ्ख्या कति छ, तँलाई किन धेर पैसा चाहिने, मेरोमा यति जनसङ्ख्या छ, मेरो आम्दानी यति छ र मैले यति पैसा लानुपर्छ भनेर उनीहरू चाहिँ एउटा दाबी गरिरहेको अवस्था हुन्छ क्या।
समग्रमा अध्यक्षज्यूको वडाको भूगोल अलिकति
सेकेन्ड ठुलो हो यो, 20वटा वार्डमा सेकेन्ड ठुलो हो,
ठुलो पनि र अलिकति भूगोलको कारणले गर्दाखेरि पनि आफूले चाहेको जति काम गर्न नसकेको हो।
नसकिने। यहाँ के पनि छैन भने नेट चल्दैन, बाटो धुलम्मे छ होइन बाटो, अनि अर्को तपाईँको खानेपानीको व्यवस्थापन राम्रो गर्न सकिएको छैन।
चल्दैन। हजुर।
अब बाढी पहिरो जाने पनि यही हो धेरै होइन, पानीको मुहानहरू यही ठाउँमा छ। यावत कुराले गर्दाखेरि हामीले चाहिँ त्यहाँ अतितम विकास गर्नु, जस्तो 10 लाखले यहाँ 15मा निकै काम देखिन्छ, तर त्यो 10 लाख लगायो भने यहाँ चाहिँ ढुङ्गामा टिका लागेको जस्तो मात्रै हुन्छ क्या, किनभने भिर फोर्नु पऱ्यो, जाली कस्नु पऱ्यो होइन, त्यसलाई चाहिँ रोकथाम गरेर लानुलाई त्यो खर्च हुन्छ क्या।
हो। तर तपाईँ त भलै सफल अध्यक्षज्यू हुनुहुन्छ, जनतासँग नजिक भएर काम गरिराख्नु भएको छ।
मैले त अहिले तपाईँले यहाँ भनिरहनुहुन्छ धरान 4मा यत्रो विकास कति पनि भएको छैन धरान 4मा होइन। मैले अब तपाईँहरूको सहयोगले तपाईँहरूले यहाँको हरेक एक्टिभिटिजलाई सामाजिक सञ्जालमा अपडेट गरिदिनुहुन्छ, त्यसले गर्दाखेरि मान्छे सबैले हेरेको छ 4 नम्बर अध्यक्ष भन्ने कुरा हो।
तर सुशासन र भ्रष्टाचारको विषयमा त तपाईँहरू पनि जिरो सहनशीलता हो नि त होइन?
हजुर हजुर हजुर
वडा नम्बर 4 भनेको जनतासँग प्रत्यक्ष रहेर काम गर्नुहुन्छ। किनभने तपाईँसँग फेरि जनताले अपेक्षा पनि गरेका छन्।
अपेक्षा
आगामी आउने दिनहरूमा धरानको मेयर साम्पाङज्यूको विकल्प को भन्दाखेरि त आजकल त तपाईँको नाम पनि लिन थालेका छन्।
अब त्यो थेक्न सकिँदैन, त्यो थेक्न सकिँदैन होला।
चाहियो होला।
अब सानो मन छ, खुसी पनि सम्हाल्न नसक्ने अनि दुःख पनि सम्हाल्न नसक्ने मान्छे मेयर साहब त अब तपाईँको जस्तो परिस्थिति आए पनि उहाँ सम्हाल्न सक्नुहुन्छ। सायद मलाई लाग्छ यो 3 वर्षसम्ममा उहाँले धेरै कुराहरू अनुभव गर्नुभएको छ होइन, तर त्यो चाहिँ हामी थेक्न सक्दैनौँ, थेक्न नसक्ने अवस्थाको हो। किनभने राम्रो काम गर्दा पनि विरोध छ होइन, जायज काम गर्दा पनि खुट्टा टाङ अडाएको छ, काम गरिरहँदा पनि किन गरेको, नगर्दा पनि किन सुतेको होइन, नभन्दा पनि किन नभनेको, यावत कुराहरू चाहिँ नलगाउने शब्दले गर्दाखेरि त्यो थेक्न सकिँदैन जस्तो लाग्छ मलाई।
तर उहाँको सङ्गठन विस्तारको काम त बडो चाहिँ डरलाग्दो तरिकाले भनौँ द्रुत गतिमा बढेको देखिन्छ नि अध्यक्ष।
मेरो त सल्लाह त सङ्गठन चाहिँ गर्नुपर्छ, व्यक्ति व्यक्ति चाहिँ समन्वय गर्नुपर्छ, अनि सङ्गठन विस्तार त गर्ने हो, तर पार्टीगत तरिकाले गर्दा चाहिँ त्यही हामीलाई चाहिँ एउटै डालोमा गन्छ, हामी सबैलाई चाहिँ स्वतन्त्र दललाई एउटै डालोमा जनताले गनिदियो भने चाहिँ खतम हुन्छ भन्ने लाग्छ मलाई।
फेरि दल खोल्यो भने चाहिँ दलदलमा फसिन्छ भन्छन्।
दलसँग बाट अपेक्षा गरेको कुरा जनताले आफूले सोचेको भन्दा परिणाम नआउन सक्दाखेरि त जनताले विकल्प खोजेको हो नि त होइन। अनि फेरि दलमा आइसकेपछि अब त्यहाँ त फर्स्ट मेन मेरो साहब होला, सेकेन्ड थर्ड फोर फाइभ गर्दै 10सम्मको चाहिँ मेनहरू आउँछ त्यहाँ होइन। अब 10 मेनले भनेको 9 मेनले सुन्ने होला, 9 मेनले 8 मेन गर्दै 1मा आइपुग्ने होला। त्यो सुन्ने प्रवृत्ति अलिक कम भएको हुनाले पार्टी भन्दा पनि स्वतन्त्र तरिकाले विस्तार सङ्गठन गर्ने हो होइन जस्तो लाग्छ मलाई। अब अहिले तत्काल चाहिँ पार्टी खोलिहाल्नुपर्छ, पार्टी खोलेर नै अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो चाहिँ राय अलिक कम छ मेरो चाहिँ नगरिदिए हुन्थ्यो भन्ने लाग्छ।
तपाईँको निजी विचार त्यसो नगरिदिए राम्रो।
अब के अरे सङ्गठनहरू त विस्तार त गरेर जानै पर्छ, तर त्यसलाई पार्टीकै रूपमा गयो जाँदाखेरि चाहिँ हामी अब के अरे यो धरानको राजनीतिमा जनताले त्यही एउटै डालोमा गनिदिन्छ जस्तो लाग्छ मलाई।
समग्रमा पुष्पकमल दाहाल प्रचण्डज्यू जो हिजोको दिनमा 62-63 पश्चात उहाँहरूले प्राप्त गर्नुभएको दुई तिहाईको सरकार सिङ्गो माओवादी केन्द्रले प्राप्त गरेको, आज तेस्रो दलमा झर्नु भएको छ, कहिलेकाहीँ प्रधानमन्त्री हुनुहुन्छ, त्यही पनि लोकप्रिय भने हुनु नै हुन्छ।
उदाएको मान्छे
कसरी हेर्नुहुन्छ उहाँलाई? उहाँहरूको आगामी आउने राजनीति भविष्यहरू के होला?
अत्यन्त चतुर होइन। मलाई चाहिँ लाग्छ अहिले पछिल्लो चरणमा, पहिला चाहिँ इन्डियाले नाकाबन्दी गर्दाखेरि केपी ओलीले एउटा विकल्प दिएर चुचे नक्सा पनि गरे, संविधान जारी गरे। त्यतिखेर चाहिँ केपी ओलीको विकल्प अर्को छैन भन्ने मान्छेले अहिले चाहिँ प्रचण्ड, कमरेड प्रचण्डको चाहिँ चतुर खेलाडी होइन, चतुर खेलाडी समय र राजनीतिक उथलपुथललाई हेरेर उहाँले बोल्न सक्नुहुने र त्यसलाई ह्यान्डल गर्न सक्नुहुने मान्छे व्यक्तिको रूपमा म चाहिँ लिन्छु।
हजुर,
उहाँ चतुर हुनुहुन्छ, उहाँ धेरै केपी ओली चतुर भन्थ्यौँ कि केपी भन्दा धेरै चतुर जस्तो लाग्छ मलाई प्रचण्ड।
राजनीतिमा।
राजनीतिमा चतुर हुनुहुन्छ, कहाँ कति बोल्ने, कसलाई कति भन्ने भन्ने कुराको हेक्का राख्छ। हाम्रो केपी ओलीज्यू चाहिँ अब देखेपछि जे भन्यो त्यही टुक्कामा बोलिदिने, अनि यो देशको एउटा प्रधानमन्त्री बोलेको मान्छे भइसकेको मान्छेले त्यसरी बोल्दाखेरि चाहिँ सुहाउँदैन। अब कहिले छोड्ने भन्दाखेरि 25 वर्षपछि छोड्छु भन्नुहुन्छ, अनि कुनै के के कुनै के के उहाँको त्यो उखान तुखानै कस्तो कस्तो लाग्छ होइन।
हजुर
त्यो हेर्दाखेरि त्यसले र अनि उहाँको विमति राख्ने मान्छेलाई सिधाइहाल्ने होइन, त्यसले गर्दा त्यो अलिकति हाम्रो केपी ओली माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले यो बिचको 2-2.5 वर्ष अथवा को बिचको पिरियडमा चाहिँ अलिकति जनमानसको आशा अलिक खस्कँदो छ।
हजुर हजुर।
यो पटक हाम्रो प्रचण्ड, कमरेड प्रचण्डको चाहिँ निकै राम्रो सबैतिर छ। उहाँले न केपीको के अरे
उपनिर्वाचनमा माओवादी केन्द्रको राम्रो देखिएको हिसाबले
न उसलाई के अरे रविलाई खेद्नु भएको छ, न कुलमानलाई खेद्नु भएको छ, न हर्कलाई, न बालेनलाई, कसैलाई पनि समेटेर लानुभएको हुनाले विरोध नगरे पनि नबोलिकन समर्थन गरेर जानुभएको हुँदाखेरि अहिलेको पछिल्लो चरणमा यसपालि आउँदो 84 कोमा चाहिँ मलाई लाग्छ अलिक माओवादीहरूको अलिक राम्रै हुन्छ भन्ने लाग्छ मलाई।
दोस्रो उपनिर्वाचनको स्थानीय तहको उपनिर्वाचनले पनि त्यो चाहिँ देखिन्छ।
चतुर खेलाडी हो हाम्रो प्रचण्ड।
तर भलै अब यो देशमा यो व्यवस्थाभन्दा अन्य व्यवस्था विकल्पको रूपमा सोच्न नसकिएला, सोच्न पाइन्छ, तर यो व्यवस्थाभन्दा उन्नत व्यवस्था नहोला। नेता सुध्रिने दिन चाहिँ आयो होइन, नेता चाहिँ सुध्रिनु पर्यो। तपाईँ के भन्नुहुन्छ?
नेताहरू सुध्रिनुपर्छ, सोच बदल्नुपर्छ। आफूले अकुत सम्पत्ति कमाएर उहाँ राखेको छ त्यसलाई राष्ट्रियकरण गरौँ। एउटा नेताले गरेर चाहिँ राष्ट्रियकरण गरे भनेर जम्मा गरिदियो भने अरूलाई पनि नसिहत बन्छ, अरूले पनि गर्छ।
हजुर,
अनि त्यो राष्ट्रियकरण गर्यो भने अनि भ्रष्टाचार गर्ने, सेटिङ गर्ने कुराको निरुत्साहित हुन्छ।
यो घरिघरि त लाज पनि हुन्छ नि अध्यक्षजी, हामी प्रश्न गर्नेलाई पनि बेफजुल प्रश्न गरिरहेको जस्तो लाग्छ कि यो सर्वहाराको निम्ति आवाज उठाएर आउने कम्युनिस्टहरू आज आएर यस्तो हुन्छ भन्ने त कसैले पनि सोच्न नसक्ने कुरा हो नि।
आखिरी अनि धेरै त्यो लाजै मर्दो हजुर। सर्वहाराको लागि अब हाम्रो प्रचण्डकै विषयमा सुनौँ न, 50 लाखको त फर्निचरमै सुत्छन् अरे।
हो त,
सर्वहारा मान्छे त यहाँ गुन्द्री ओछाएर सुत्ने हो नि। यहाँ त म त सच्चा कम्युनिस्ट त म त हर्क साम्पाङ म देख्छु क्या, जङ्गलमै सुत्नुहुन्छ, ढुङ्गामै सुत्नुहुन्छ, माटोमै सुत्नुहुन्छ, त्यो त साधारण मान्छे जस्तो हो नि त।
त्यही भएर पनि उहाँहरूले मार्क्स लेनिन र माओलाई के त्यो भन्नुभयो होला?
हो, मलाई यस्तो लाग्छ अब यी हाम्रा लिडरसिपहरू चाहिँ प्रचण्ड र हाम्रो केपी ओलीज्यू चाहिँ उहाँहरू चाहिँ सर्वहारा व्यक्तिको नेता तर धनी क्या, सम्पन्न उहाँहरू।
मतलब कम्युनिस्टहरूले के गरेर त्यही देखिन्छ त।
तर अब मलाई लाग्छ जनता पनि गरिब छ भने नेता पनि गरिब हुनु पर्यो भन्दै हुनुहुन्छ त मेयर साहबले। म यहाँ त्यत्तिकै आएको छुइनँ, मैले राजनीतिको परिभाषा, नेताको चाहिँ काम कर्तव्य के हो, नेता कस्तो हुनुपर्छ, त्यो कुरा परिवर्तन गर्नलाई आएको भन्नुहुन्छ क्या उहाँले। भोलि देश हजुर
तर यो संवाद गरिरहँदाखेरि पनि अध्यक्षज्यू अलिकति फरक शैलीको नेता, फरक शैलीको जनप्रतिनिधि चाहिँ मेयर हर्क साम्पाङ चाहिँ देखिन्छ नि।
धेरै फरक हुनुहुन्छ, धेरै फरक हुनुहुन्छ, धेरै फरक हुनुहुन्छ।
हामीले मनैदेखि नढाँटी भन्नुपर्दाखेरि
अब मेयर साहब चाहिँ अब काम गर्नेसँग सँगै जोतिनुहुन्छ, सँगै ढुङ्गा बोक्नुहुन्छ, पाइप तान्नुहुन्छ, त्यो स्टोन होइन, त्यो स्टोन उहाँ
त्यो स्टन्ट भन्ने त ती 3 वर्षसम्म यो किसिमको जोताइ त कहाँ स्टन्ट हुन्छ?
अनि कहाँ हुन्छ, स्टन हुँदै होइन। त्यो श्रमलाई स्टन भन्ने चाहिँ वास्तवमा साँच्चै भन्ने हो भने आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने भन्ने लाग्छ मलाई चाहिँ क्या।
ओहो, किनभने हामीले पनि बुझेका छौँ स्टन्ट के हो र साँच्चीको के काम के हो भन्ने त थाहा छ। जस्तो तपाईँ पनि त शनिबारको दिन किन पाइप तान्नु जानुपर्ने? प्रत्येक दिन यहाँदेखि तपाईँको ढुङ्गे कला पारसम्म हिँड्न किन फोहोर टिप्नुपर्ने? एक दिन पो टिप्नुहुन्छ होला त, टिपे पनि क्यामेराको अगाडि पो टिप्नुहुन्छ होला त, तर नदेखे पनि टिपिराख्नु भएको हुन्छ त।
होइन, त्यो चाहिँ अब आफू हिँड्ने बाटो मलाई चाहिँ धीरेन्द्र शाहको जुन सरसफाइको पोलिसीबाट पनि म प्रभावित छु।
हजुर।
अनि मैले त्यहाँदेखि त्यहाँसम्म पुग्दाखेरि कति 10 मिनट खर्च गर्छु होला, 10 मिनट जाँदाखेरि बाटोको सबै फोहोर जान्छ भने किन नगर्ने?
फेरि राजनीतिज्ञहरू नि अध्यक्षज्यू, अलिकति तपाईँलाई पनि केही नमिठो त लाग्ला, राजनीतिज्ञहरू या अलिकति जनप्रतिनिधिहरू चाहिँ कतिपय ठाउँमा चाहिँ अलिकति देखाउनका लागि पनि गर्छन् भन्छ, किनभने जनप्रिय त हुनु छ, फेरि आउने चुनावमा त भोट त चाहिएको छ नि, त्यसको लागि पनि गर्छन् भन्छ होइन?
हजुर। हुनुहुन्छ, चाहिएको छ।
पकाइ तपाईँ त त्यसको लागि त गर्नु भएन नि होइन अध्यक्षज्यू?
राजनीति बुझि नसक्नु छ। अब देखाउने दाँत एउटा अरे, अनि अर्को चाहिँ कोखामा पनि हुन्छ अरे दारा चबाउने होइन। त्यो भनेको मैले बुझ्दिनँ थिएँ, अहिले चाहिँ बुझ्न थालेको छु मैले अहिले चाहिँ के। तर म चाहिँ जे देख्छु त्यो भन्छु, जे बुझ्छु त्यो बोल्छु होइन।
हजुर
त्यो भएको हुनाले मलाई चाहिँ त्यस्तो राजनीति मन पनि पर्दैन र मलाई त्यस्तो राजनीति गरेर सङ्घ प्रदेशमा चाहिँ ठुलो मान्छे हुनु पनि छैन।
हजुर हजुर।
म आम नागरिक मान्छे हो, म पार्टीको त्यस्तो ठुलो पदमा हैसियतमा बसेको मान्छे पनि होइन। एउटा वडा अध्यक्ष चुनावमा उभियो, चुनावमा लड्दाखेरि जितियो, अब एउटा वडा अध्यक्ष, अब त्यो पनि 3 साल बितिसकेको छ, अब 2 साल बाँकी रह्यो। अब त्यस पछाडि एउटा आम नागरिक हुने हो। जस्तो म त ओबामालाई चाहिँ मेरो आइडल मान्छु क्या। ओबामा राष्ट्रपति भइन्जेल उहाँ बस्नुभयो होइन, अनि त्यसको भोलिपल्ट ठेला चलाएर फलफुलको गाडी कुदाएर देख्दाखेरि म यस्तो इन्सपायर भएर मैले अहिले वडामा उहाँको फोटो पनि राखेको छु क्या।
हो त, अहिले सामान्य। हजुर हजुर,
अनि हरेक नेपालको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूले पाउने सेवा सुविधा सबै कटाउनुपर्छ।
हो त।
ऊ बसिन्जेल उसले पाउने कुरा हो, ऊ पदबाट चाहिँ हटिसकेपछि उसलाई त्यो सेवा सुविधा कटाउनुपर्छ, त्यसबाट पनि देशको विकास गर्न सकिन्छ भन्ने लाग्छ।
तर त्यही चाहिन्छ भनेर संसदमा कुरा पनि उठाउँछन्, तर यस विषयमा तपाईँ हाम्रो छुट्टै बहस पनि बनिनु त बनिन्छ।
त्यो होइन, त्यो हटाउनुपर्छ, त्यो अत्यन्त धेरै त्यो हटाउनुपर्छ।
हजुर,
अनि यो बिदा, नेपालको यो पढाइको बिदा, सरकारी बिदा घटाउनुपर्छ।
घटाउनुपर्छ।
कहिले मरेको मान्छे, के भएको मान्छेको, के गरेको कुराको चाहिँ छुट्टी गर्ने कुरै होइन। चाडबाड लगायत अरू सबै कुरालाई चाहिँ छुट्टी बन्द गर्नुपर्छ, छुट्टी कम गर्ने हो, त्यसलाई कम गरेर काम गराउनुपर्छ। हामी सरकारी जागिर चाहिँ खाने, तर छुट्टी चाहिँ बसिरहनु पर्ने। अनि बिदाको सुविधा छ, त्यो बिदा पनि अतिरिक्तमा दिने हो। बिरामी हुन्छ, अपरेसन हुन्छ, कसै त्यहाँ आफ्नो आफन्त मर्छन्, त्यस्तोमा दिने हो।
दिने हो।
तर त्यो केही छैन र पनि यति दिन बिदा बस्नुपर्ने भन्ने नियम त्यो गलत छ। त्यो कुराहरू गर्नु। जस्तो पुलिस र आर्मीले दसैँ र तिहारमा पनि उहाँहरूले ट्राफिकहरूले चाहिँ छुट्टी पाउनुहुन्न, त्यस्तै गरी त्यो पनि सरकारी कर्मचारी हो नि त होइन। उनीहरू चाहिँ 24 घन्टा खट्नुपर्ने।
हजुर हजुर।
अनि टिचर कर्मचारीहरू चाहिँ अब वर्षमा यति दिन बिदा बस्न पाउनुपर्ने, बस्नुपर्ने भन्ने या त्यस्तो कुराहरू होइन, त्यो कुराहरू कटाउनुपर्छ। मलाई लाग्छ ती पहिलादेखि राज संस्था राणाकालदेखि पाउँदै आएको सेवा सुविधा जुन छन्, राजा महाराजा, के अरे प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति कसले हो त्यो सेवा सुविधा पाइरहेको छ, त्यो सब कटाएर देशको विकास र समृद्धिमा लाउनुपर्छ भन्ने लाग्छ मलाई।
भन्ने लाग्छ।
हजुर,
अध्यक्षज्यूसँगको संवाद सम्भवतः अर्थपूर्ण रह्यो। पक्कै पनि यति भएपछि तपाईँ र हामी एउटा कन्क्लुजनमा चाहिँ पुगेका छौँ, नेता सुध्रिनुपर्छ। अहिले देखिएको नेताहरूमध्ये या कम्युनिस्टहरूमध्ये मेयर हर्क साम्पाङज्यू चाहिँ जो अहिले कर्म गरिराख्नु भएको छ त्यो चाहिँ नेताको या एउटा कम्युनिस्ट नेताको शैली हो भन्ने पक्षमा लगभग हामी त्यसमा पुगेका छौँ।
अत्यन्त अत्यन्तै। म त भन्छु सङ्घदेखि प्रदेशदेखि नगरदेखि वडासम्मको सबै जनप्रतिनिधि र के अरे मन्त्री सांसद जति पनि जित मान्यहरू हुनुहुन्छ उहाँहरू सब त्यसरी नै जोतिनुपर्छ।
हजुर, त्यसो भए चाहिँ देश बदलिन्छ।
आफ्नो आफ्नो तहमा, यी धरानमै आएर गर्नुपर्छ भन्ने छैन। सुनसरी क्षेत्र नम्बरको कमा पर्ने नेताहरूले सबैजना आएर जोतिनु पर्यो, खमा पर्ने खमै गएर जोतिनु पर्यो होइन। आफ्नो आफ्नो तहमा गएर आफू आफू जोतेर गर्ने हो। यहाँ सर्ट प्यान्ट लगाएर केस कोरेर चस्मा ढल्काएर हिँडेर काम छैन मेरो लागि चाहिँ।
देश बनाउने अन्तिम विकल्प सायद यही हो।
अन्तिम विकल्प यो मात्रै हो। होइन भने इन्डियालाई बुझाएर इन्डियन हुने अनि उनीहरूले गरेको आविष्कार, उनीहरूले गरेको काम गर्ने, खाने, आएर लाताले हाने पनि सहनु पर्यो, पड्काए पनि सहनु पर्यो, चेलीबेटी बोकेर लगिरहे पनि सहनु पर्यो, त्यो हिसाबले कि जानु पर्यो। होइन भने हामी स्वतन्त्र र स्वाभिमानी नेपाली हो, हामीलाई कसैले पनि शासन गरेको छैन र हामी चाहिँ परनिर्भरता हामीसँग हुनु हुँदैन भनेर लाग्नुपर्छ भने मेयर हर्क साम्पाङको सिद्धान्तमा श्रमदान गरेर यो दुईवटा पाखुरा बजाएर पाखुराले चाहिँ विकास र समृद्धि गरेर आफू स्वाभिमानी बन्नुभन्दा अर्को विकल्प छैन, पक्का छैन।
हजुर। पक्का त्यति गरे देश बनिन्छ अध्यक्षज्यू। निचोड हाम्रो अन्तिम सम्भवतः यही रह्यो।
यही हो।
अन्तिममा एक सच्चा र एक कम्युनिस्ट नेताले चाहिँ सर्वहाराको निम्ति या सर्वहारा सँगसँगै या नागरिक सँगसँगै आफू पनि देश विकासको निम्ति या समाज विकासको निम्ति लागे, अब रात र खटे देश बनिन्छ।
अहोरात्र खट्नु पर्यो, जोतिनु पर्यो, जोतिनु पर्यो। आफू चाहिँ ती सर्वहाराको नेता अनि के अरे सुकुल ओछाएर होइन, के अरे कार्पेट ओछाएर अनि त्यो टल्किने चेयरमा बसेर अनि त्यस्तो काम छैन त्यो।
अलिक धेरै सुगरको रोग पनि लाग्ने गर्छन् आरामदायी जीवन बिताएपछि, सुगरको रोग जस्तै।
हजुर, स्वास्थ्यको लागि पनि अलिक लामो आयु बाँच्नको लागि पनि हामीले त्यो गर्नु जरुरी छ। त्यो गर्दा गर्दै हामी विकासतिर पनि लम्किन्छौँ भन्ने लाग्छ। हामी परनिर्भरतालाई चाहिँ एकदमै नजिकको शत्रु सम्झेर हामी सबैजना खट्नुपर्छ भन्ने लाग्छ मलाई।
हस् अध्यक्ष, धेरै धेरै धन्यवाद छ। यति भन्ने पछि पक्कै पनि जनताले धेरै कुरा बुझिसकेका छन्। तपाईँले पछिल्लो समयमा 4 नम्बरमा बाढी पीडितको घर पनि बनाउँदै हुनुहुन्छ, त्यो पनि सामाजिक सञ्जालमा देखिएको छ।
होइन, त्यो चाहिँ मैले होइन, मेयर साहबले गर्नुभएको, त्यहाँ मेरो वार्डमा परेको हुनाले मैले त्यो श्रेय लिनु हुँदैन।
हजुर
मेरो सिद्धान्त चाहिँ के हो भने वडा सदस्य, मेरो वडा सदस्यले पनि कुनै काम राम्रो काम गरेको छ भने उद्घाटन गर्ने बेलामा वडा अध्यक्ष म इभन छ भने मैले गर्ने होइन, म त्यहाँ बस्ने वडा त्यो उद्घाटन गर्ने चाहिँ त्यो गर्ने मान्छेलाई भन्नुपर्छ।
हजुर हजुर। ए भनेपछि त्यो चाहिँ नगरको
मेयर साहब, मेयर कोषबाट मेयर बनिँदैछ।
मेयर कोषबाट बनिँदैछ, तर तपाईँ 4 नम्बरको प्रमुख भएको हिसाबले
म एउटा त्यहाँको अध्यक्ष भएको हुनाले मैले समन्वयकारी भूमिका मात्रै खेलेको हो।
समन्वयकारी भूमिका चाहिँ खेल्नु भएको छ। जाँदा जाँदै सबैजनाले एउटा सन्देश छोडिदिनुहोस् त।
हस्, अत्यन्त उहाँहरू सबैलाई धन्यवाद छ। अब यो हाम्रो विश्लेषण पनि होइन, यो हाम्रो भलाकुसारी हो।
भलाकुसारी हो
म त्यस्तो विश्लेषण गर्ने विश्लेषक पनि होइन, ठुलो मान्छे पनि होइन, नेता राजनीतिज्ञ पनि होइन। म एउटा सामाजिक आम नागरिक हो। आम नागरिकको दृष्टिकोणबाट वडा अध्यक्ष भए पनि आम नागरिकको दृष्टिकोणमा मैले चाहिँ आफूले जानेको, बुझेको, देखेको, सुनेको कुरालाई मैले सम्प्रेषण गरेको छु। त्यसमा चाहिँ अब तपाईँहरूले यो मान्छे पनि ठुलो भएछ होइन, यो मान्छे पनि यस्तो रहेछ भन्ने खालको तपाईँहरूले नभनिकन लागेको कुरा तपाईँहरूले सुझावको रूपमा कमेन्ट बक्समा छोडिदिनु भयो भने म अझै सुध्रिने मौका पाउँथेँ भन्ने लाग्छ।
लागेको मात्रै होइन अध्यक्षज्यू, कतिपय कुरा हामी तथ्य र तथ्याङ्कका आधारमा पनि कुरा गरेका छौँ।
हजुर।
पक्कै पनि तपाईँ राजनीतिक विश्लेषक पनि भइसक्नु भएको छ, यो आम नागरिकलाई थाहा छ। धन्यवाद, नमस्कार हजुर।
हस्।